2055 सालतिरको कुरा हो। खोटाङ जिल्लाको तत्कालीन अम्लुखा गाविस कान्डाका र सवाकठारे गाविसमा गाडधन पाइन्छ भन्ने हल्ला चल्न थाल्यो। स्थानीय मानिसहरू गाडधन पाउनलाई लालायित हुन थाले। हो, वास्तवमा गाडधन पाइन्छ भनेपछि जो कोही लालायित हुन सक्दछ। हो हल्ला चल्न थाल्यो। दशैं तिहार सकेपछिको मङ्सिरको महिना मानिसहरू खेता खेताका कामहरू छोडेर गाडधन खोज्नतिर गए। मानिसहरू पुली, जसले आँखै पनि भन्दछन्, त्यो भेटाउन तछाड मछाड गर्दै बारीका पाटा पाटा खन्न लागे। मानिसहरू अत्यन्तै लालायित हुँदै गाडधन पाउने आशमा कोदालो लिएर, फरुवा लिएर बारीका पाटा पाटा, गरा गरा र खेतमा जान थाले। मानिसहरूको भिड हुन थाल्यो। थामी नसक्नु मानिसहरूको जमात लाग्न थाल्यो। गाउँ घर वरपर सब गाडधनको बारेमा मात्र कुरा चर्चा गर्न थाले। वास्तवमा चर्चा त्यतिखेर चल्यो जब खोटाङकै प्रवासी मानिसहरू जो उत्तर पूर्वमा काम गर्ने गर्दथे, भारतको नागाल्यान्डमा काम गर्ने गर्दथे, आरा तान्ने कामहरू गर्दथे, त्यहाँका आदिवासी जातिहरू नागा जस्तै अर्को जाति राभा मानिसहरूले खोटाङको कानाका भन्ने ठाउँमा उनीहरूको पुर्खाको समयमा त्यहाँ अत्यन्त धेरै सम्पत्तिहरू गाडेर भागेको कुरा उनीहरूले बताए। आदरणीय दर्शकवृन्दहरू, यहाँ ती मानिसहरूले, ती आदिवासी मानिसहरूले कानाका भनेको वास्तवमा त्यो ठाउँ भनेको खोटाङ जिल्लाको कान्डाका हो। त्यहाँ उनीहरूको बराजे पुर्खाहरूले भुक्का मट्टीमाला माथिबाट छरेको तथा चुप्पीहरू समेत भेट्यो। त्यस्तै स्थानीय एक दमाईको एक हलको बारीमा पुली नै पुली भेटियो। त्यही बारीको स्यालफुस्राको गाछीमुनि एक विश्वकर्मा थरका मानिसले खन्दा खन्दै 16वटा पुली भेटाए।
र आफ्नो टोपीमा राखी तालुमा आलु फल हे भन्दै रमाई रमाई खनेर ती पुलीहरू जम्मा गरे। मानिसहरू धेरैको धेरैकै भए। सो समयमा त्यही गाउँको पिपलटारे कार्कीका बारीमा खन्न खोज्दा मानिसहरूको गन्जागोलले गर्दाखेरि कर पुण्य लगाउनु पर्ने भयो। कसैले पनि बारी खन्न पाएन, कसैले पनि ती प्राचीन कुराहरू जमिनबाट निकाल्न पाएनन्। बाहिरी गाविसको मानिसलाई खन्न नै दिइएन। खुट्टाङकै खुट्टामा झन्डै 4 महिना जति पुलीहरू भेटाइयो। दर्शकवृन्दहरू, अब गार्डनको अर्को पक्षको कुरा गर्दा मानिसले गार्डन पाउनु छ भने राति सपनामा उसले प्रत्यक्ष देख्दछ भन्ने मानिसहरू, यी पुराना मानिसहरू अझै पनि विश्वास गर्दछन्। अब हामीलाई यो लाग्न सक्छ कि आखिरीमा यी गार्डनहरू कसले गाडेर छोडी भागे? हामीले यो इतिहासलाई केलाउनु पर्ने हुन्छ। त्यस्तै उदयपुर जिल्लाको बेलखातरीको जङ्गलमा पनि त्यस्ता चिजहरू भेटिएको प्रमाण छ। मट्टीमाला, सुनले भरिएको गाग्रो, फाली, सुनको दियो, उक्का, पुराना पुराना मुद्राहरू, सुनको फाली, विभिन्न गहनाहरू, पुवालाहरू, खुर्पा जस्तो हतियार। आखिर यी चिज कसको थियो? किन यी चिजहरू गाडेर मानिसहरू यसरी भागे? यिनीहरूमा के आपत आइलाग्यो? कसले भगायो र यिनीहरू कहाँ गए? यी सब कुराहरूको चर्चा आगामी आउँदो एपिसोडमा म अवश्य नै गर्नेछु। दर्शकवृन्दहरू, यदि यहाँहरूलाई यी सामग्रीहरू, मैले पस्केका सामग्रीहरू मन पर्यो भने यस स्टोरी इन फ्याक्ट च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तबसम्मको लागि नमस्कार, जय नेपाल।